नमस्कार साथीहरू, आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। हेरेर साथ दिनुहोला, मन परेमा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यो कुवेत हो। कुवेत एउटा सानो देश हो। कुवेतमा जुनै पनि ठाउँमा 1-2 घन्टामा पुग्न सकिन्छ। यो ठाउँ रहेको छ कुवेतको मालिया हो। घुम्नलाई एकदम रमाइलो छ। हेर्नुहोस्, अग्लो अग्लो बिल्डिङहरू छ। धेरै मान्छेको आऊ जाऊ भइराखेको छ। एकदम यहाँ बस स्ट्यान्ड छ। हेर्नुहोस् है, यो त अग्नि यातायात जस्तै छ। यो गाडी त नेपालको याद आउँछ यो गाडीहरू देख्यो भने। सेम हेर्नुहोस् त, अग्नि यातायात जस्तो छ, तर अरबी रे। यस्तै त हुन्छ नि हाम्रो अग्नि यातायात है। ल हेर्नुहोस्, दुई तलाको गाडी पनि छ यहाँनिर। हाम्रो नेपालमा त्यस्तो गाडी चल्दैन है। हेर्नुहोस्, हेर्नलाई एकदम रमाइलो छ। यहाँ याल्मु देख्यो भने मार्छ फेरि याल्मुले फोटो खिचेको। हेर्नुहोस्, रमाइलो छ, मान्छेहरू आउने जाउने एकदम सबैजना। हेर्नुहोस्, इन्डिया जस्तो पो देख्छ त हौ सबै मान्छेहरू त। राम्रो राम्रो। गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्खु नहुने मान्छे के पनि काम छैन। अब आउनुहोस् सँगसँगै हेरौँ। हेर्नुहोस्, ठुल्ठुलो बिल्डिङ छ, एकदम रमाइलो ठाउँ छ। यो रुखहरूलाई चाहिँ तामोर भन्छ अरबीमा, हाम्रो नेपालमा चाहिँ छक्रा भनिन्छ यसमा फल्ने फललाई। हेर्नुहोस्, यो टावर चाहिँ कुवेतमा चिनिने टावर हो। हेर्नुहोस् त, एकदमै अग्लो टावर छ। क्यामेरा एकदम हल्लिराखेको छ, सरी साथीहरू। हेर्नुहोला, इन्जोय गर्नुहोला। कुवेतमा हुने साथीहरूले त देख्नुभएको होला, केही वास्ता नहुन सक्छ, तर मैले चाहिँ हाम्रो कुवेतदेखि बाहिर रहनुहुने साथीहरूलाई इन्जोय होस् र कुवेत कस्तो छ त भन्दाखेरि हेरेर रमाइलो गर्नुहोस् भनेर बनाएको छु यो भिडियो। भविष्यमा आफू पनि नेपाल गएर बसेपछि ओहो यस्तो थियो कुवेत भनेर हेर्न याद आउनेछ। यो हेर्नुहोस् है, यो चाहिँ ओरिडो भन्ने सिम कार्ड पाउँछ यहाँनिर, त्यसको अफिस हो। एकदमै क्यामेरा हल्लिराखेको छ, रमाइलो छ, हेर्नुहोला। अब हामी चाहिँ घर फर्किँदैछौँ। झ्यालबाट, गाडीको झ्यालबाट लिएको भिडियो हो। साथीहरू, मैले बनाएको भिडियो कस्तो लाग्छ, राम्रो सल्लाह र सुझाव जस्ताको त्यस्तै लेखिदिनु होला, ताकि मैले सुधार्ने मौका पाउनेछु। युट्युबको कारण धेरै साथीहरूसँग नजिक हुन पाएको छौँ, नयाँ नयाँ साथीहरू बन्न पाएको छौँ। एकदम खुसी लाग्छ साथीहरूको माया, साथीहरूको सल्लाह सुझाव पाउँदा एकदम खुसी लाग्छ। हेर्नु साथीहरू, यो चाहिँ मस्जिद हो। एकदमै हरियाली छ। हामीले पशुपति भनेर माने जस्तै उनीहरूले यस्तो मस्जिद भन्छ यहाँ। एकदमै भक्ति हुन्छ यहाँको मान्छेहरू पनि, हेर्नुहोला।